र काम र माम सबैले पाउनेछन् भन्ने कुराको चाहिँ आज हामीले चित्र जिज्ञासा छ भने हामी व्यक्ति व्यक्ति वडा अध्यक्षज्यूहरूलाई, मेयर साहबलाई प्रमुखता।
जो साथीहरूले विभिन्न ठाउँमा खाना खुवाइरहेका छन् ती साथीहरूसँग पनि हामी छलफल चलाइरहेका छौँ यसको व्यवस्थापनको सम्बन्धमा। मैले सबैको जिज्ञासालाई एकैचोटि छलफल चलाइरहेका छौँ र अहिले पनि हामीले भनिरहेका छौँ हामी व्यवस्थापन गर्छौँ त त्यसको लागि केही समय गरिरहेको छौँ भन्यो भने उहाँहरूलाई हामीले विकल्प पनि दिएको छ। कुनै पार्टी प्यालेसमा उहाँहरूले खाना खुवाउँछ, सबै ठाउँमा खाना खुवाउँछ भने त्यो खर्च हामीले बेहोर्छौँ भनेर हामीले प्रस्ताव गरेका छौँ। त्यो खुल्ला मञ्चमा सबैले देख्ने गरिकन खुवाउनुपर्छ, आवश्यकता पऱ्यो। आवश्यकता अनुसार स्वास्थ्य मापदण्ड पालन हुने गरिकन चाहे पूर्वी भेग, पश्चिम भेग, मध्य भाग कतै पनि राखेर पार्टी प्यालेस भने पार्टी प्यालेसको खर्च काठमाडौँ महानगरपालिकाले बेहोरिन्छ। त्यसको लागि खुल्ला मञ्चमा झगडा गर्नु पनि कोही पार्टी आउने मान्नेहरूले चाहिँ त्यहीँ खुवाउनुपर्छ, त्यो खुवाएपछि मात्र इज्जत बढ्छ भन्नु पनि भन्नु पर्दैन। त्यो लडाइँ लडेर कसले के गर्छ भनेर पाखुरा सुर्केर आउनु पनि जरुरत पनि छैन। हामी त्यसको व्यवस्थापन गर्छौँ, त्यो उहाँहरूसँग हामी छलफल गर्छौँ। जो जो साथीले गरिरहेको छ उहाँहरूले गऱ्यो भने पार्टी प्यालेसमा उहाँहरूले होला कतै 100 होला कतै 150 होला, त्यहीँ अहिले सबैले देख्ने गर्ने ठाउँमा भन्दा पनि कुनै सुरक्षित ठाउँमा गर्नुहोस् भनेर भनेका छौँ। उहाँहरूले त्यो गऱ्यो भने हामी खर्च बेहोर्छौँ, ताकि तपाईँले उठाएका जिज्ञासा जसले गरिरहेका छन् उनीहरूको पनि जिज्ञासा, जुन पार्टी र जुन मान्नेहरूले पनि कोही भोको नरहन् भन्ने किसिमको जिज्ञासा राखेका छन्, हामीले पनि चाहना त्यही राखेका छौँ, भोको नरहने गरिकन व्यवस्था गरिरहेको त्यो गर्छौँ। त्यो हामी अहिले पनि छलफलमा छौँ। तपाईँहरूसँग म बस्दाखेरि पनि अरू साथीहरू त्यहाँ छलफलमा छन्, त्यसपछि पनि म आफै पनि छलफलमा बसेर त्यसको व्यवस्थापन गर्छु। त्यसका तपाईँले पनि अब कोही त्यस्तो साथीहरू छ खुवाइरहेका छन् भने उहाँहरूले पार्टी प्यालेसको जिम्मा लिएर अहिले खुवाइरहेका 200-300 होला, 3-4 ठाउँमा एकै ठाउँमा स्वास्थ्य मापदण्ड विभिन्न ठाउँ बनाएर टाढा टाढा बनाएर खानुपर्ने छ त जो जहाँ छ त्यही खुवाउने व्यवस्था गराइदियो भने त्यो भाडा हामीले तिर्दिएपछि त खुल्ला मञ्च खुल्ला मञ्च भनेर झगडा गर्नै परेन। त्यो हाम्रो कुरा हो। अर्को भनेको त्यहाँ के गर्नुहुन्छ भने त्यहाँ मुठभेड हामी गर्दैनौँ, उहाँहरूलाई पनि सम्झाइ बुझाइ गर्छौँ। त्यो आजको अहिले हामी समाधान भएन। यो हो हाम्रो पार्टी महानगरपालिकाको धारणा, यो हो महानगरवासीको धारणा, यो हो। त्यसको अर्थ चाहिँ के भने हामी त्यहाँ त्यसमा आएर म ठिक गर्छु भने हामी जाँदैनौँ। हामीले भनेका छौँ खाने खुवाउनेले खानुपर्छ, तर सक्ने चाहिँ श्रम गर्नुपर्छ है। यो मिडियाका साथीहरूले पनि बुझ्नुपर्छ, बुझाउनु पनि पर्छ। काम नगरिकन खाने प्रवृत्ति भयो भने अहिले भन्दैछ कहिले 7 महिना भयो कहिले 9 महिना भयो भने 9 महिनासम्म चुप्लाएर खाने प्रवृत्ति भयो भने भोलि उसले श्रम गरेर खाला भन्ने विश्वास गर्नु, उसको बानी पनि बिग्रिन्छ। त्यसकारण सक्नेले चाहिँ काम गर भनेर तपाईँ हामीले पनि भन्नै पर्छ। हामी मध्ये कोही पनि आफ्नो परिवारका सदस्यहरू छन् काम चाहिँ गर, त्यसपछि मान्छे सम्मानपूर्वक जिउ भन्नु पऱ्यो, त्यसको लागि हामी गर्छौँ। त्यो गर्न नसक्ने हामी व्यवस्थापन गर्छौँ। कोही चाहिँ काम गर्ने भएपछि भागेका छौँ, आउँछ त्यहाँ बाँड्दाखेरि आउने, ल काम गर्नुहोस् त, तपाईँ कमसेकम त्यो गर्न सक्ने काम गर्नुहोस् भन्दा काम त नगर्ने भन्यो भने गर्न सक्नेलाई काम गर्नलाई मिडियाका साथीहरूले सहयोग गर्नु पऱ्यो है। गर्न नसक्नेलाई चाहिँ नि राज्यले हेर्ने हो, गर्न सक्नेले परिश्रम गरेर खानुपर्छ, स्वाभिमान गरेर बाँच्नुपर्छ भन्ने सिकाउनुपर्छ। त्यसको लागि चाहिँ सितै बाँडेर राहत बाँड्ने नाममा त्यो क्षणिक रूपमा हाई पाउने नाममा क्षणिक रूपमा चाहिँ नि केही मैले मानवीय सेवा गरे जस्तो हुने, तर भोलि उसले नै बुझ्दाखेरि जसले आज त्यहाँ खाना खाइरहेको छ भोलि आफ्नो फोटो आफैले हेर्दा कसैको प्रगति विवरणमा क्यालेन्डरमा या पत्र पत्रिकामा आफ्नै फोटो त्यहाँ प्रकाशित हुँदाखेरि आफ्नो परिवारले हेर्दाखेरि आफै लज्जित हुन नपरोस्। त्यस कुरामा हामी सचेत छौँ। मैले सबैलाई ध्यान आकर्षण गराउन चाहन्छु। त्यस्तो किसिमले मानवीय संवेदनामा कसैले पनि नखेल्न हुन नखेलाउन त्यसमा अभिप्राय नगर्न म अनुरोध गर्न चाहन्छु।